ईश्वर पोखरेल अध्यक्ष जित्दिनु भयो भने के हुन्छ?
ईश्वर पोखरेलले अध्यक्ष जित्नु र यो पृथ्वी पल्टिनु अथवा आकाश पल्टिनु खस्नु एउटै कुरो हो। आकाश खस्न सक्छ, पृथ्वी पल्टिन सक्छ होइन, तर ईश्वर पोखरेलले अध्यक्ष जित्नुहुन्न।
त्यति असम्भव हो र?
नेकपा एमालेका अध्यक्षका उम्मेद्वार पुनः अध्यक्ष हुन आँट्नुभएका केपी शर्मा ओली जेनजी हो नेकपा एमालेको, उहाँ युवा नेता हो केपी शर्मा ओली, जेनजी हो केपी शर्मा ओली।
ए केपी ओली जेनजी?
राजनीति छोडेर सन्यास भएर पढाउन जान्छु,
ए भनेपछि ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने तपाईँले सन्यास लिनुहुन्छ?
सन्यास लिन्छु, त्यस कारणले मलाई ढुक्क विश्वास छ, जो सक्रियता छ, जसको अनुभव छ, जो लगनशीलता छ, जसको क्षमता छ, त्यो जेनजी हो। नेकपा एमालेका अध्यक्षका उम्मेद्वार पुनः अध्यक्ष हुन आँट्नुभएका केपी शर्मा ओली जेनजी हो नेकपा एमालेको, उहाँ युवा नेता हो केपी शर्मा ओली, जेनजी हो केपी शर्मा ओली।
ए केपी ओली जेनजी?
यो अर्थमा उहाँ जेनजी हो भने उहाँको खटाइ, उहाँको सक्रियता, उहाँको अनुभव, उहाँको गतिशीलताले हेर्दा उहाँलाई मैले 16 वर्षको युवा नेता भनेको छु केपी शर्मा ओलीलाई। त्यस कारणले केपी शर्मा ओली नेकपा एमालेको जेनजी नेता हो।
ईश्वर पोखरेल अध्यक्ष जित्दिनु भयो भने के हुन्छ?
ईश्वर पोखरेलले अध्यक्ष जित्नु र यो पृथ्वी पल्टिनु अथवा आकाश पल्टिनु खस्नु एउटै कुरो हो। आकाश खस्न सक्छ, पृथ्वी पल्टिन सक्छ होइन, तर ईश्वर पोखरेलले अध्यक्ष जित्नुहुन्न।
त्यति असम्भव हो र?
तपाईँले भने जस्तो जित्नु हो भने रामप्रसाद रिजालले त्यो दिनदेखि नेकपा एमालेको सङ्गठित सदस्य छोडेर नेपालको राजनीतिबाट म ब्याग भएर म मास्टर डिग्री गरेको मान्छे, मैले मास्टर डिग्री गरेको छु, फर्स्ट डिभिजन गरेको हो, लामो समय मैले क्याम्पसमा पढाएको हो, प्राध्यापन गरेको हो। म राजनीति छोडेर सन्यास भएर पढाउन जान्छु,
ए भनेपछि ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने तपाईँले सन्यास लिनुहुन्छ?
सन्यास लिन्छु। त्यस कारणले मलाई ढुक्क विश्वास छ, मलाई आत्मविश्वास छ, मेरो आत्माले भनिरहेको छ अबको अध्यक्ष केपी शर्मा ओली हो। जसको शरीर नेकपा एमालेमा छ, मन माधव नेपालसँग छ, प्रचण्डसँग छ, झलनाथ खनालसँग छ, बालेनसँग छ, रविसँग छ, त्यस्ता मानिसहरू केपी शर्मा ओली अध्यक्ष भएपछि विदेशीको डिजाइनमा केपी शर्मा ओलीलाई हटाउनु खोजिएको छ। यो मुलुकको सार्वसत्तालाई चाहिँ कमजोर बनाउनु, मुलुकको स्वतन्त्रतालाई कमजोर बनाउनु, मुलुकको संविधानको हत्या गर्नु, मुलुकलाई विदेशीको क्रीडास्थल बनाउनु अथवा नेपाललाई विदेशीको एउटा प्रान्त बनाउन केपी शर्मा ओलीलाई हटाउनु खोजेको छ।
भनेपछि एमालेमा चाहिँ
त्यस्ता एमालेमा बसेर शरीर एमाले भएका मन माधव, प्रचण्ड, झलनाथ, यी रवि बालेन, यी सिंहदरबार जलाउनेहरूसँग मन मिलेकाहरूले एमाले छोड्न सक्छन्। त्यसमा एमालेलाई घाटा हुँदैन। एमालेमा रहेका रोगहरू यदि गए भने नि महाधिवेशनपछि तपाईँको रोग नि निको भयो भने तपाईँ स्वस्थ हुनुहुन्छ, नेकपा एमाले अझ मजबुत हुन्छ, अझ बलियो हुन्छ, अझ एकाताबद्ध हुन्छ।
भनेपछि एमालेमा चाहिँ रवि, बालेन अहिलेका नयाँ शक्तिलाई मन पराउनेहरू पनि रहेछन् भन्ने बुझियो होइन?
मैले भने त्यस्ता मानिसहरू अहिले एमालेमा ओलीको विरोधमा लागेका छन्।
KP Oli, we love you. We love you, we love you. KP Oli, we love you. We love you, we love you.
मैले ईश्वर पोखरेललाई भनेको छु कमरेडलाई, तपाईँलाई जसले उठाइरहेका छन्, बलिको बोको बनाइरहेका छन्, तपाईँ सर्वसम्मत रूपमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनुहोस् र यसमा तपाईँको कल्याण हुन्छ, पार्टीको कल्याण हुन्छ। तर तपाईँ आफै उठिराख्नु भएको छैन। ईश्वर पोखरेल आफै उठ्नु भएको होइन, उहाँलाई केही मानिसहरूले, एमाले विरोधी शक्तिहरूले, गणतन्त्र विरोधी शक्तिहरूले उहाँलाई चाहिँ उचालेर उठाएको हो। यसो उठाएको मात्र आफै उहाँ उम्मेदवार हुनुभएको होइन, रहरले उम्मेदवार हुनुभएको छैन। ईश्वर पोखरेलको तपाईँ अनुहार हेर्नुहोस्, उहाँको फेस हेर्नुहोस्, उहाँलाई जबरजस्ती अध्यक्षमा उठाइएको छ। त्यस कारणले पनि केपी शर्मा ओलीको ओली विरुद्ध उहाँले जित्न सक्नुहुन्न, किनभने नेकपा एमालेमा मात्र होइन, यो नेपालको राजनीतिमा जति पार्टीहरू छन् नि त्यो पार्टीका नेताहरूको हैसियत, ल्याकत केपी शर्मा ओली जतिको छैन, तुलना गर्नु मिल्दैन।
तर नि अब फेरि पनि केपी ओली चाहिँ एमालेको नेतृत्वमा आउनुभयो भने एमाले फुट्छ भन्ने पनि हल्ला छ।
होइन, एमाले फुट्दैन, एमाले केपी शर्मा ओली अध्यक्ष भएपछि एकाताबद्ध हुन्छ।
यत्रो विरोध जेनजी पछि त एक हिसाबले जनता स्तरबाट केपी ओलीलाई किनारा लगाइएको देखिन्छ, फेरि पनि उहाँको मुख देखाएर
को जेनजी भनेको को हो? तपाईँको क्वेसन बुझेँ मैले। जेनजी भनेको को हो? जनता भनेको के हो? जेनजी एमालेमा छैनन्, हाम्रा घरमा छैनन् जेनजी।
जनता भनेको एमाले मात्रै हो।
होइन, जनता भनेको के हो? तपाईँहरू जनता भन्नुहुन्छ, जनता एमालेको पक्षमा छन्। हिजो 30 लाख भोट हाल्ने जनता एमालेमा थियो भने अहिले यो जेनजीको आतङ्कपछि, सिंहदरबार जलाएपछि, संसद जलाएपछि, मुलुक विरुद्ध आक्रमण भएपछि यो मुलुकको रक्षा र संविधानको रक्षा गर्न केपी शर्मा ओलीको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन भनेर अहिले आधा जनसङ्ख्या नेकपा एमाले भएको अवस्था छ।
के हुँदैछ सर? अब तपाईँले त केपी ओलीकै विषयमा ज्यान दिएर लाग्नु भएको छ होइन, के छ?
होइन, ज्यान दिएको भन्दा पनि अहिलेको परिस्थितिमा मैले भनिरहेको कुरो मुलुकको संविधानलाई रक्षा गर्न, मुलुकको व्यवस्था प्रणालीलाई रक्षा गर्न नेकपा एमालेमा केपी शर्मा ओलीको विकल्प छैन। उहाँ अध्यक्ष हो, उहाँसँगको ल्यागत भएको नेता, हैसियत भएको नेता नेकपा एमालेमा त के अन्य पार्टीमा छैनन्। त्यसकारणले अहिलेको परिस्थितिमा केपी शर्मा ओली अध्यक्ष भइसक्नु भएको छ। निर्वाचनको बाटोमा जानुपर्ने, महाधिवेशनको बाटोमा जानुपर्ने, वैधानिक प्रक्रिया निर्वाचनमा जानुपर्ने भएकोले मात्र घोषणा गर्न नमिलेको। मैले त केपी शर्मा ओली पुनः अध्यक्ष भइसकेको मैले त घोषणा गरिसकेको छु।
ए
मैले त केपी शर्मा ओली अध्यक्ष भएको भनेर अबिर जात्रै आफै गरिसकेको छु।
यत्रो विरोध जेनजीपछि त एक हिसाबले जनता स्तरबाट केपी ओलीलाई किनारा लगाइएको देखिन्छ, फेरि पनि उहाँको मुख देखाएर
को जेनजी भनेको को हो? तपाईँको क्वेसन बुझेँ मैले। जेनजी भनेको को हो? जनता भनेको के हो? जेनजी एमालेमा छैनन्, हाम्रा घरमा छैनन् जेनजी।
जनता भनेको एमाले मात्रै हो।
होइन, जनता भनेको के हो? तपाईँहरू जनता भन्नुहुन्छ, जनता एमालेको पक्षमा छन्। हिजो 30 लाख भोट हाल्ने जनता एमालेमा थियो भने अहिले यो जेनजीको आतङ्कपछि, सिंहदरबार जलाएपछि, संसद जलाएपछि, मुलुक विरुद्ध आक्रमण भएपछि यो मुलुकको रक्षा र संविधानको रक्षा गर्न केपी शर्मा ओलीको विकल्प छैन, नेकपा एमालेको विकल्प छैन भनेर अहिले आधा जनसङ्ख्या नेकपा एमाले भएको अवस्था छ। तपाईँको काङ्ग्रेसलाई पनि हामी बामे सार्दैछौँ यो संविधानको रक्षा गर्नको लागि, मुलुकको रक्षा गर्नको लागि, मान्छेले आफ्नो जनधनको सुरक्षा गर्नको लागि, नागरिकले आफ्नो सुरक्षा अब नेकपा एमाले बाहेक अन्य पार्टी अन्य शक्तिबाट हुँदैन भन्ने
तर जेनजी आन्दोलनले तपाईँको पार्टीभित्रै पनि युवा पुस्तालाई नयाँलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्यो भने त्यत्रो बहस भयो होइन,
एउटा कुरो। त्यो जसले सिंहदरबार जलायो, जसले संसद जलायो, जसले मुलुक विरुद्ध आक्रमण गर्यो, विदेशीका डिजाइनमा त्यो जेनजी आन्दोलन भएको थियो। असली जेनजीको मागलाई हामी समर्थन गर्छौँ, तर जेनजीको नाममा जुन विध्वंस भयो, सुरक्षाकर्मीहरूको हतियार चाहिँ लुटेको अवस्था छ होइन, त्यत्रा चाहिँ अब त जेलबाट चाहिँ अपराधीहरूलाई छोडेको अवस्था छ।
त्यो त आरोप हो तपाईँहरूको।
जसले सिंहदरबार जलायो, जसले संसद जलायो, त्यसले सरकारको नेतृत्व गरेको अवस्था छ। त्यस कारणले
भनेपछि जेनजी आन्दोलन नभएको भए केपी ओलीले अहिले चाहिँ फेरि अध्यक्षका लागि दाबीदार गर्नुहुन्थेन।
जेनजी आन्दोलन नभएको भए भन्दा पनि जेनजी आन्दोलन भइसकेपछि झन् केपी शर्मा ओलीको माग तीव्र बढ्यो पार्टीभित्र र नेकपा एमाले पार्टीको यति भोटर बढेको अवस्था छ, शुभचिन्तकहरू बढेको अवस्था छ। यो जेनजीको नामको हिंसापछि अब मुलुकको स्वाधीनता, मुलुकको सार्वभौमसत्ता, मुलुकको अस्तित्व जोगाउन सक्ने, मुलुकको रक्षा गर्न सक्ने पार्टी नेकपा एमाले हो। नेकपा एमाले राष्ट्रवादी पार्टी हो। राष्ट्रको भूमिको रक्षा नेकपा एमाले बाहेक र केपी शर्मा ओली बाहेक कसैले गर्न सक्दैनन् भन्ने बुझेपछि अहिले जनता नेकपा एमालेको पक्षमा छन् र अहिलेका महाधिवेशन प्रतिनिधिहरू मैले बुझेअनुसार 90% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरू केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनु क्रममा
तपाईँले यस्तो दाबी गरिरहँदाखेरि दुईटा प्यानल त अगाडि आए, हेर्नुहोस् ईश्वर पोखरेलको समूह अगाडि होइन, केपी ओलीको दुईटा समूह चाहिँ चुनावी मैदानमा उत्रिने पक्का पक्की भइसक्यो भनेपछि 90% कसरी भयो?
मैदानमा आउन ठुलो कुरो भएन। एक्जाममा गएर 2 नम्बर ल्याउने विद्यार्थीले 100मा 40 नम्बर ल्याउँदा पास हुन्छ भने 2 नम्बर ल्याउने विद्यार्थीले पनि पास हुन्छु भनेर गएको हुन्छ। र मैले भन्न खोजेको केपी शर्मा ओली अध्यक्ष भइसक्नु भएको छ। मैले त अबिर जात्रा गरिसकेको छु, मैले त विजय घोषणा गरिसकेको छु, विजयको खुसियाली मनाइसकेको छु।
चुनाव नहुँदै तपाईँले घोषणा गरिसक्नुभयो?
र ईश्वर पोखरेल कमरेडलाई सर्वसम्मत रूपमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनुहोस्, होइन भने तपाईँले 200 मत कटाउन सक्नुहुन्न। र अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हो।
ए 200 मात्रै पाउनुहुन्न?
महाधिवेशन प्रतिनिधिहरू नेकपा एमालेका जति छन् उहाँहरूले केपी शर्मा ओलीलाई अध्यक्ष बनाउँदै हुन्छ। ईश्वर पोखरेललाई कसले अध्यक्ष बनाउन खोजिराख्नुहुन्छ? माधव नेपाल, प्रचण्डहरू, बालेनहरू, रवि लामिछानेहरू, यो मुलुकका विरोधी शक्तिहरू, मुलुक विरुद्ध आक्रमण गर्ने, मुलुकलाई खरानी बनाउने विदेशीका दलालहरूले ईश्वर पोखरेल, ईश्वर पोखरेल भनेका छन्।
ए भनेपछि ईश्वर पोखरेलको समूहमा तपाईँले भने जस्तो चाहिँ एमालेका मान्छे होइनन्?
मैले केही होलान्, तर ईश्वर पोखरेललाई अध्यक्ष बनाउनु पर्छ भनेर लाग्ने मानिसहरू एमाले विरोधी शक्तिहरू हो, यो संविधान विरोधी शक्ति हो, यो गणतन्त्र विरोधी शक्तिहरू।
त्यो एमाले विरोधी शक्ति हो कि एमालेलाई लोकतान्त्रिक बनाउनु पर्यो होइन, पुस्ता हस्तान्तरण गर्नु पर्यो, जेनजीको म्यान्डेट अनुसार चाहिँ पार्टी अगाडि बढ्नु पर्यो, लोकतान्त्रिक पद्धति अनुसार पार्टी अगाडि बढ्नु पर्यो भन्ने म्यान्डेट होइन?
तपाईँले त्यो जेनजी भन्ने शब्द फिर्ता लिनु। जेनजी भनेको पुस्ता हो, मेरो छोरो पनि जेनजी हो, मेरो घरमा पनि जेनजी छ। हरेक असली जेनजीहरू हिजो जेनजीको नाममा आन्दोलन गर्ने वास्तविक जेनजीहरू एमालेमा आइसकेका छन्। र तपाईँले पुस्ताको कुरो गर्नुहुन्छ भने नेकपा एमाले अहिले युवाहरूलाई, 40 वर्ष मुनिका युवाहरूलाई 10% केन्द्रीय समितिमा ल्याइरहेछ, आदिवासीहरूलाई ल्याइरहेछ, जनजातिहरूलाई ल्याइरहेछ, मधेसीहरूलाई।
त्यसो भए अहिले केपी ओलीको समूहमा रहेका को 40 वर्ष मुनि छ भन्नुहोस् त, उम्मेदवार को छ?
म नाम त सबैको मलाई कन्ठ छैन, धेरै छन्, धेरै छन्, म सबैको नाम भनेर साध्य छैन, धेरै छन्।
महासचिवदेखि लिएर तपाईँको सचिवसम्मको उम्मेदवार हेर्नुहोस् त, 60 कटेका छन्।
होइन, मैले भन्न खोजेको जेनजी र युवाको परिभाषा तपाईँहरूले गलत बुझिराख्नु छ। मैले के भनिरहेको छु, जेनजी भनेको युवा भनेको जो सक्रियता छ, जसको अनुभव छ, जो लगनशीलता छ, जसको क्षमता छ, त्यो जेनजी हो। नेकपा एमालेका अध्यक्षका उम्मेद्वार पुनः अध्यक्ष हुन आँट्नुभएका केपी शर्मा ओली जेनजी हो नेकपा एमालेको। उहाँ युवा नेता हो केपी शर्मा ओली, जेनजी हो केपी शर्मा ओली।
ए केपी ओली जेनजी,
यो अर्थमा उहाँ जेनजी हो भने उहाँको खटाइ, उहाँको सक्रियता, उहाँको अनुभव, उहाँको गतिशीलताले हेर्दा उहाँलाई मैले 16 वर्षको युवा नेता भनेको छु केपी शर्मा ओलीलाई। त्यस कारणले केपी शर्मा ओली नेकपा एमालेको जेनजी नेता हो।
ईश्वर पोखरेल अध्यक्ष जित्दिनु भयो भने के हुन्छ?
ईश्वर पोखरेलले अध्यक्ष जित्नु र यो पृथ्वी पल्टिनु अथवा आकाश पल्टिनु खस्नु एउटै कुरो हो। आकाश खस्न सक्छ, पृथ्वी पल्टिन सक्छ होइन, तर ईश्वर पोखरेलले अध्यक्ष जित्नुहुन्न।
त्यति असम्भव हो र?
तपाईँले भने जस्तो जित्नु हो भने रामप्रसाद रिजालले त्यो दिनदेखि नेकपा एमालेको सङ्गठित सदस्य छोडेर नेपालको राजनीतिबाट म ब्याग भएर म मास्टर डिग्री गरेको मान्छे, मैले मास्टर डिग्री गरेको छु, फर्स्ट डिभिजन गरेको हो, लामो समय मैले क्याम्पसमा पढाएको हो, प्राध्यापन गरेको हो। म राजनीति छोडेर सन्यास भएर पढाउन जान्छु,
ए भनेपछि ईश्वर पोखरेल अध्यक्ष हुनुभयो भने तपाईँले सन्यास लिनुहुन्छ।
सन्यास लिन्छु। त्यस कारणले मलाई ढुक्क विश्वास छ, मलाई आत्मविश्वास छ, मेरो आत्माले भनिरहेको छ अबको अध्यक्ष केपी शर्मा ओली हो। मैले ईश्वर पोखरेललाई भनेको छु कमरेडलाई, तपाईँलाई जसले उठाइरहेका छन्, बलिको बोको बनाइरहेका छन्, तपाईँ सर्वसम्मत रूपमा केपी शर्मा ओलीलाई अध्यक्ष बनाउनुहोस् र यसमा तपाईँको कल्याण हुन्छ, पार्टीको कल्याण हुन्छ। तर तपाईँ आफै उठिराख्नु भएको छैन। ईश्वर पोखरेल आफै उठ्नु भएको होइन, उहाँलाई केही मानिसहरूले, एमाले विरोधी शक्तिहरूले, गणतन्त्र विरोधी शक्तिहरूले उहाँलाई चाहिँ उचालेर उठाएको हो। यसो उठाएको मात्र आफै उहाँ उम्मेदवार हुनुभएको होइन, रहरले उम्मेदवार हुनुभएको छैन। ईश्वर पोखरेलको तपाईँ अनुहार हेर्नुहोस्, उहाँको फेस हेर्नुहोस्, उहाँलाई जबरजस्ती अध्यक्षमा उठाइएको छ। त्यस कारणले पनि केपी शर्मा ओलीको ओली विरुद्ध उहाँले जित्न सक्नुहुन्न, किनभने नेकपा एमालेमा मात्र होइन, यो नेपालको राजनीतिमा जति पार्टीहरू छन् नि त्यो पार्टीका नेताहरूको हैसियत, ल्याकत केपी शर्मा ओली जतिको छैन, तुलना गर्नु मिल्दैन।
तर नि अब फेरि पनि केपी ओली चाहिँ एमालेको नेतृत्वमा आउनुभयो भने एमाले फुट्छ भन्ने पनि हल्ला छ।
होइन, एमाले फुट्दैन, एमाले केपी शर्मा ओली अध्यक्ष भएपछि एकाताबद्ध हुन्छ। तर तपाईँले भनेको कुरो के चाहिँ सत्य हो भने जसको शरीर नेकपा एमालेमा छ, मन माधव नेपालसँग छ, प्रचण्डसँग छ, झलनाथ खनालसँग छ, बालेनसँग छ, रविसँग छ, त्यस्ता मानिसहरू केपी शर्मा ओली अध्यक्ष भएपछि विदेशीको डिजाइनमा केपी शर्मा ओलीलाई हटाउनु खोजिएको छ। यो मुलुकको सार्वसत्तालाई चाहिँ कमजोर बनाउनु, मुलुकको स्वतन्त्रतालाई कमजोर बनाउनु, मुलुकको संविधानको हत्या गर्नु, मुलुकलाई विदेशीको क्रीडास्थल बनाउनु अथवा नेपाललाई विदेशीको एउटा प्रान्त बनाउन केपी शर्मा ओलीलाई हटाउनु खोजेको छ।
भनेपछि
त्यस्ता एमालेमा बसेर शरीर एमाले भएका, मन माधव, प्रचण्ड, झलनाथ, यी रवि बालेन, यी सिंहदरबार जलाउनेहरूसँग मन मिलेकाहरूले एमाले छोड्न सक्छन्। त्यसमा एमालेलाई घाटा हुँदैन। एमालेमा रहेका रोगहरू यदि गए भने नि महाधिवेशनपछि तपाईँको रोग नि निको भयो भने तपाईँ स्वस्थ हुनुहुन्छ, नेकपा एमाले अझ मजबुत हुन्छ, अझ बलियो हुन्छ, अझ एकाताबद्ध हुन्छ।
भनेपछि एमालेमा चाहिँ रवि, बालेन अहिलेका नयाँ शक्तिलाई मन पराउनेहरू पनि रहेछन् भन्ने बुझियो होइन?
मैले भने त्यस्ता मानिसहरू अहिले एमालेमा ओलीको विरोधमा लागेका छन्। ओलीलाई अध्यक्ष बनाउनु हुँदैन भनेर लागेका मानिसहरूको मैले भनिसकेँ, शरीर एमालेमा छ तर उनीहरूको मन चाहिँ माधवसँग छ, प्रचण्डसँग छ, रविसँग छ, अर्को त कुलमानसँग छ, कोमान हनुमानसँग छ। यस्ता जो एमाले विरोधी शक्तिहरू, यो गणतन्त्र विरोधी शक्तिहरू, संविधान विरोधी शक्तिहरूको भाषामा एमालेका नेता हुँ भन्नेहरूले हिजो सिंहदरबार जलाएको ठिक हो, संसद जलाएको ठिक भनेको मैले सामूहिक सञ्जालमा मिडियामा देखिरहेको छु। म कुनै नेताको नाम लिन्न। मैले भन्न खोजेको कुरो के हो भने शरीर एमालेमा भए पनि मन एमालेमा नभएकाहरू एमालेबाट कुनै फरक पर्दैन।
तिनीहरू छुटेर गए पनि हुन्छ भन्ने हो तपाईँको?
एमालेका रोगहरू हिजो भीमराव जस्तो क्यान्सर थियो एमालेको, एमालेमा बस्ने एमालेको मात्र विरोध उहाँ आफै बनिसक्नु, मैले बनाउनै पर्दैन।
त्यसो भए तपाईँहरूले ईश्वर पोखरेललाई पनि भीमराव बनाउनुहुन्छ?
जुन दिन उहाँले उम्मेदवार घोषणा गर्नुभयो, अब अन्तिम नामावली प्रकाशन हुन्छ, जुन दिन उहाँले उम्मेदवार घोषणा गर्नुभयो उहाँ चाहिँ शहीद भइसक्नु भएको छ।
ए
ईश्वर पोखरेललाई शहीद बनाइसके, उहाँलाई जबरजस्ती उठाएका छन्।
केपी ओली समूहले शहीद बनाए,
केपी शर्मा ओली समूहलाई नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूले यो मुलुकको रक्षा गर्नु यो पार्टीको कुरो होइन। अहिलेको आवश्यकता नेकपा एमालेमा मात्र होइन केपी शर्मा ओली, यो मुलुकको संविधानको रक्षा गर्नु देशको आवश्यकता।
देशकै आवश्यकता हो।
जुन किसिमले मैले अघि भने जेनजीको माग सिंहदरबार जलाउनु थियो, संसद जलाउनु थियो, प्रहरीहरूको हत्या गर्नु थियो, तपाईँको अर्को सर्वोच्च अदालत जलाउनु थियो, 76जना मानिसहरू मरे नि, युवाहरू मरे, प्रहरीहरूलाई मारिएको छ। निहत्था प्रहरीको हत्या गर्नु जेनजीको माग थियो। प्रहरीको मनोबल पनि के छ भन्दा जेनजीको नाममा भएको आतङ्कबाट प्रहरीहरूको मन मनोबल घटेको छ। यो मनोबललाई प्रहरीहरूको सुरक्षाकर्मीहरूको मनोबल उठाउन पनि नेकपा एमालेमा केपी शर्मा ओलीलाई अध्यक्ष हामी बनाउँछौँ।
हस्, thank you, thank you, thank you, thank you, thank.
के भन्छ? केपी ओलीले भन्छ। महेश बस्नेत high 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 high, Shankar Pokharel high high high, Yamlal Kandel high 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 high, Sherdhan Rai high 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 high. Nekapa UML जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। KP Oli we love you, we love you, we love you. KP Oli we love you, we love you, we love you. KP Oli we love you, we love you, we love you. चुच्चे नक्सा